नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा गत फागुन 21मा सम्पन्न निर्वाचन र त्यसको मत परिणाम र अब हुन सक्ने विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीले यो संवाद रेकर्ड गरिरहँदा प्रत्यक्षतर्फ 165को मत सार्वजनिक भइसकेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिटमा जित हासिल गरेको छ, नेपाली काङ्ग्रेसले 18 सिट, एमाले 9 सिट, नेपाली कम्युनिस्ट पार्टीले 7 सिट। यो स्थितिबाट अब मुलुक अगाडि जाँदैछ र बाँकी चाहिँ बचे खोजेका सानातिना दलले जितेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको पनि जोड्ने हो भने 2/3 184 नै पुर्याउन सक्ने अवस्था त अहिलेसम्म देखिएको छैन, तर त्यसको आसपासमा हुनेछ, 2-4 सिट तलमाथि हुने अवस्थामा प्रष्ट बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ, सरकार बनाउँदैछ। भावी प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो जस्तो विश्वास अविश्वासको प्रस्ताव संसदमा झेल्नुपर्ने छैन, सरकार ढल्ने छैन सङ्ख्या नपुगेर, तर उहाँहरूको आन्तरिक कारणले तलमाथि भयो भने केही होला। र सबैभन्दा ठुलो चुनौती उहाँहरूलाई यो छ कि अवसरसँगै जनताले यति धेरै विश्वास गरेर उहाँहरूलाई बहुमत दिएका छन्, झन्डै 2/3 दिएका छन्। अब उहाँहरूले यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, बालेन र रविको काँधले यो थेक्न सक्छ कि सक्दैन, यो हेर्न बाँकी छ। यसै सन्दर्भमा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बन्ने बालेन शाहका चुनौती, काङ्ग्रेस कम्युनिस्टहरूको यो हालत, अब राजनीतिक सम्भावनाका खेल र भूराजनीतिक जटिलतामा उहाँहरूले यसलाई कसरी ट्याकल गर्न सक्नुहोला, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी लेखक तथा कवि विश्लेषक लालकृष्ण धमलासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म लालकृष्ण धमलालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
मत परिणाम प्रत्यक्षतर्फको लगभग सार्वजनिक भइसक्यो, सकिसक्यो, अब समानुपातिकको थोरै बाँकी छ। सबै कुरालाई जोडेर हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी 2/3मा उक्लिन अलिकति केही त सङ्ख्या नपुग्ला जस्तो देखिन्छ, तर प्रचण्ड बहुमत प्राप्त गर्यो। यो संविधानबाट बहुमत प्राप्त गर्न सकिँदैन भनेर तपाईँले भन्नुभयो कि भन्नु भएन मलाई थाहा छैन, तर यो संविधान, यो व्यवस्था, यो प्रणालीको विरोध गर्नेहरूले जहिले पनि एउटा इस्यु बनाउनु भएको थियो, यो संविधानमा बहुमत ल्याउन असम्भव छ भनेर भन्नुहुन्थ्यो। यहाँले चाहिँ प्रश्नै देख्नुभयो, मैले पनि देखेँ, उहाँहरूले पनि देख्नुभयो होला। के लाग्छ, सम्भव रहेछ नि?
होइन, हेर्नुहोस्, एउटा कुरा के भन्दा चुनाव हुनुभन्दा सायद 2-4 दिन अगाडि मात्रै जस्तो लाग्छ मलाई, यहाँले मलाई यो प्रश्न गरिराख्नु भएको थियो कसले कति ल्याउला भनेर, हो। अनि मैले के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ भन्दा अरूको कति कति त, एमालेको कति सिट, काङ्ग्रेसको कति सिट भनेर पनि सोध्नु भएको थियो। अनि त्यो हिसाब पुगेन त अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कसरी आउँछ भन्नुभएको
होइन, तपाईँले मैले भनिहालेँ त, तपाईँले त भन्नुभएको थियो, भन्नुभएको थिएन यो संविधानमा बहुमत ल्याउन गाह्रो छ भनेर भने मैले सुनेको थिएन, तर धेरैले भन्नुहुन्थ्यो।
थियो।
तपाईँले त बहुमत आउँछ भन्नुभएको थियो, राजसभाको आयो होइन, तर बहुमत मात्रै आएन, प्रचण्डै बहुमत आयो, झन्डै 2/3 आयो।
हो।
त संविधान बाधक त होइन रहेछ नि,
ल म त अब त्यहाँ जाँदैछु। अब बहुमत आउँछ भनेर मैले भनेको थिएँ, आयो। अब कुरो के हुन्छ भने कसैले भन्छन् ए फलानुको त यति मान्छेले भने भयो, फलानुको आयो, यता गयो उता गयो भने हुन्छ नि। तर कुरो के भन्नु होला भने विश्लेषकले विश्लेषण गर्ने भनेको कुरा यथार्थमा गएर काहीँ पक्ष विपक्ष नलिकन गर्ने कुरा हो।
न्युट्रल भएर
म चाहिँ कुनै पार्टीमा नभएकोले गर्दा म आफूलाई के भन्छु भन्दा मलाई कुनै यो र ऊ भन्ने छैन। र मैले 15-20 वटा जिल्लामा त्यति बेला जाँदाखेरिको जे देखेको थिएँ मैले त्यही भनेको यहाँलाई बहुमत ल्याउँछ, चुनाव हुँदैन, हुन हुँदैन भनेकै थिएँ मैले। त्यो नभइकन चुनाव भयो भने भन्नुभएको थियो, हो। भयो भने भनिरहँदा यदि चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ मैले भनेको थिएँ, बहुमत ल्यायो। तर झन्डै झन्डै देख्दाखेरि त 2/3 पुग्छ कि भनेको अलिक पुग्दैन कि 2-4 सिट भन्ने जस्तो भएको छ, नत्र भने बहुमत ल्यायो।
2-4 सिट तलमाथि होला जस्तो छ।
अब संविधान बाधक हो र होइन भन्ने कुराहरू यसलाई चाहिँ असाध्यै गहिरिएर जानुपर्छ, हो। पहिलो कुरा के छ भन्नु होला भने अब बाख्रालाई त घाँस हालिदिने हो, मान्छेलाई त घाँस हालिदिन हुँदैन, हो। अब यो संविधानले योभन्दा अगाडि बनाएको कुरालाई व्याख्या गरिरहनु परेन। भ्रष्टाचारदेखि नक्कली मान्छे बनाउनेदेखि लिएर देशलाई अब विदेशीको गुलाम बनाउन खोज्नेदेखि लिएर सारा सारा कुराहरू त भएकै कुरा भयो। अब अहिले आयो के भन्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो बहुमत ल्याएको कुरामा आयो हो। अब अहिले यहाँनिर के भइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नु होला भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार,
यो दुई तिहाई।
दुई त्यही अहिले त्यो भएको छ।
अर्को कुरा चाहिँ बोकाको मुखमा कुबिन्डो जस्तो पनि भयो क्या, अब मुखमा हालिएको नचपाउनु नछोड्नु।
होइन, त्यही त निल्न सक्ने हो कि होइन? अब नचपाई निलौँ भने घाँटीमा अड्केर आफै मरिएला, चपाउँ भने साह्रो छ, चपाउन सकिँदैन। त्यो अवस्था पनि यहाँ सिर्जना हुन सक्छ हो। र अब कुरो के छ भन्नु होला भने यहाँनिर सुनिन्छ आजै बालेन शाह के अरे रवि लामिछानेको मुद्दाको सुनवाई हुँदैछ भन्ने पनि सुनिन्छ है, सायद भइरहेको छ।
अदालतमा सुनवाई भइरहेछ यति बेला, यहाँ र म कुराकानी गरिरहेको हामी सक्दासम्म एउटा निर्क्योल आउन सक्छ।
अब यो अदालतले किन यस्तो गर्छ भन्ने पनि एउटा शङ्का उपशङ्का उब्जिन्छ। किन भन्नु होला भने एक त त्यो मैले पनि भन्ने गरेको संसद विघटन असंवैधानिक छ, सुशीला कार्कीको सरकार असंवैधानिक हो, उसले गराएको चुनाव नै असंवैधानिक हुन्छ भनिरहेको त्यो मुद्दा परेको त्यो मुद्दालाई हेर्दै नहेरिकन चुप लाएर राख्नु भनेको यो 72को दस्तावेज नामधारी संविधानमा लेखेको छ कि छैन, त्यो सर्वोच्च अदालतले के भनेर उत्तर दिने हो? त्यसलाई प्रक्रियामा त लानु पर्थ्यो होला नि, लगेन, त्यो एउटा कुरा भयो। अब फेरि आजै गएर अब त्यो बेलामा के थियो भन्दा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हो, चर्चित हुनुभएको थियो। अब त्यो मिल्ने बेला त मिलिया भयो हो। अब रवि लामिछाने नि बाहिर आएर चुनाव त लड्नुभयो
टिकट बाँड्नु भयो आफै
होइन, त्यो बेलामा सर्वोच्च अदालतले मुद्दाको सुनवाई गरेर त्यसको निर्णय दिए भए के हुन्थ्यो? किन नदिएको निर्णय? शङ्का उपशङ्का क्या, निर्णय दिएन। अब आज चाहिँ जब निर्वाचन सकियो नि तब निर्णय दिन लाग्दा के गर्ला? तपाईँ र म यहाँ कुरा गरिरहँदा अब त्यो रवि लामिछानेलाई भुसुकै पार्ने फेरि जेल लाने हो कि
अथवा क्लियर दिने हो।
अथवा क्लियर दिने हो कि हो? यहाँ अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो त भने जस्तो एउटा कुरा क्या। किन भन्नु होला भने अब रवि लामिछानेलाई च्याप्पै समातेर जेल हालिदिने हिसाबले बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने, त्यहाँ खलबल पारिदिने हिसाब किताब काहीँ काहीँबाट क्षेप्यास्त्र प्रहार भएको छ कि? अब एउटा कुरा अर्को कुरा के थियो भन्नु होला भने त्यहाँ त्यति बेला निर्णय दिएको भए त्यो रासपा भन्ने पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने थिएन कि रवि लामिछानेलाई बनाउँथ्यो कि? या त के भन्नु होला भने फलानु उम्मेदवार भनेर जानुपर्ने त कोही संविधानमा त लेखेको छैन। चुनावपछि अब संसदीय दलको नेता त्यहाँ चुनेपछि तब भन्ने कुरा।
अब अहिले आएर रविलाई क्लियर दियो, त्यहाँ क्लिन चिट दियो भने त फेरि रवि आफै प्रधानमन्त्री बन्न खोज्ला नि त।
अब मैले सुनेको छु उहाँहरूको त्यो विधानले त्यही भन्छ भने सुनेको छु, हो कि होइन थाहा छैन। तर त्यो विधान भने त आफ्नै विधान आफैले बहुमतले सबै बोलाएर उतिखेर पनि चेन्ज हुन्छ होला होइन, त्यो कुराहरू त केही भएन।
यो शङ्कास्पद छ होइन यति बेलादेखि।
तर शङ्कास्पद त्यहाँ भुइँचालो जाने। मैले एउटा कुरा भनेको यहाँलाई याद होला, अहिले फाइदा भएको मान्छे हो भने बालेन्द्र शाह, घाटा भएको मान्छे हो भने रवि लामिछाने त भनेको थिएँ नि मैले। अहिलेको घाटा चाहिँ रवि लामिछानेलाई किन भन्दा त्यो पार्टी निर्माण गरेर त्यसलाई जहाँ जहाँ उचाइमा पुर्याउने जे जे गर्ने अदालततिर परेको कानुनी प्रक्रिया बेग्लै होला, त्यसमा सम्मानित अदालतको मा परेको कुरालाई हामीले बोल्नु केही छैन। तर त्यो उचाइमा पुर्याउने कुरा त रवि लामिछानेले गराएको हो। तर बालेन शाह छ्याट्ट गइसकेपछि त छ्याट्टै उहाँमै माथि हुनुभयो, रविको त नामै हराए जस्तो भयो हो। त्यो कारणले गर्दाखेरि यहाँ यो कसरी भयो, कसले गरायो, के गर्यो भन्ने चाहिँ शङ्का उपशङ्का धेरै छ होइन। तर अब जेसुकै हुँदाखेरि भइसकेको कुरामा अब मन्त्रीमण्डल गठन होला। अब मन्त्रीमण्डल गठन गर्दाखेरि
अब यो मन्त्रीमण्डल गठनको अब उहाँको नेतृत्वमा हुने पक्का छ, उहाँहरूको बिचमा सहमति भएको छ, त्यो समझदारी सार्वजनिक भइरहेछ। यहाँकै जिल्लाको हुनुहुन्छ क्या अरे डिपी अर्याल, जित्न चाहिँ उहाँले काठमाडौँ क्षेत्र नम्बर 9बाट जित्नुभयो। उहाँले अब टङसेली भयो, फुत्क्यो, के गर्नुभयो, रवि र बालेनको सम्झौता मलाई थाहा छैन, बालेन प्रधानमन्त्री भन्ने कुरा पनि मलाई थाहा छैन, उहाँहरूको बिचको कुरा संसदीय दलको बैठक बल्ला बस्ला, संसदीय दलको नेता बन्ला, त्यो प्रधानमन्त्री हुन्छ, अरू मलाई थाहा छैन भन्नुभयो। अर्को दिन उहाँले करेक्सन गर्नुभयो। अब यो के भएर बोल्नुभयो त्यतातिर म गएन। त्यसपछि आज मात्रै बालेन शाहका सहयोगी एकजना बालेन निकट मान्छे बोल्नु भएको छ कि बालेन शाहले आफ्नो हिसाबले मन्त्रीमण्डल गठन गर्नुहुन्छ, मन्त्री बन्नका लागि कोहीले धाउने काम यताउता काम चाहिँ नगर्नुहोस्, कसको योग्यता कति भन्ने बालेन शाहलाई छ, कोहीसँग सल्लाह गर्न जरुरी छैन, बालेन शाहले आफूलाई आवश्यक पर्ने मन्त्री आफै बनाउनुहुन्छ भनेपछि अब रवि लामिछाने त्यहाँ पनि लगभग माइनस, किनभने दुईटाको सल्लाह त हुनुपर्थ्यो होला नि यो मन्त्रीमण्डल पुनर्गठन गर्दा। अब यस्ता कुराहरू बाहिर आउन थाले, अदालतमा मुद्दाले पेशी चढ्न थाले भने यो राम्रो सङ्केत हो मतगणना नसकिँदै?
मैले चिनेको डोलप्रसाद अर्याल, डिपी अर्याल भनेको डोलप्रसाद अर्याल त्यसरी औताएर बोल्ने मान्छे हो जस्तो त मलाई कति पनि लाग्दै लाग्दैन, विश्वासै लाग्दैन। किनभने मैले आज भर्खर चिने डिपी अर्याल होइन हो, धेरै संयम नै मान्छे हो। अनि अब उहाँले या त के भन्दा उहाँलाई नै थाहा नदिएर मलाई थाहा थिएन भन्नुभयो भए बेग्लै कुरा हो। यो सामाजिक सञ्जालमा आयो, मैले हेरेको छु, तर उहाँसँग मैले सोधे पनि छैन, उहाँले भन्नुभएको पनि छैन।
थाहा नहुने कुरो पनि भएन,
र फेरि मसित भन्न उहाँले मिल्दा नि मिल्दैन होला, म उहाँलाई सोध्ने लायक पनि भइनँ, किन भन्दा म त्यो पार्टीको मान्छे होइन हो, होइन जिल्ला एउटै, उहाँसँग चिनजान सम्बन्ध राम्रो होला, तर अहिलेको कुरा त त्यो पार्टीको कुरा त्यहीँको कुरा मुख्य हुन्छ नि त हो।
जिल्ला मात्रै एउटै हो।
त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू मसँग भन्न नमिल्ने कुरा होला र मैले नि सोध्न नि लायक हुँदैन भनेर सोधे पनि छैन, उहाँले भन्नुभएको पनि छैन। तर अब एउटा कुरा के लाग्छ भने मैले आफूले यहाँ भन्नुपर्दा यो पार्टी बन्नमा रवि लामिछानेकै क्रेजले हो। र फेरि अर्को कुरा के लाग्छ भने रवि लामिछानेको प्रमुख सुरुवाती सहयोगी आत्मविश्वास भएको मान्छे डिपी अर्याल, डोलप्रसाद अर्याल हो भन्ने पनि मलाई लाग्छ हो। तर डिपी अर्यालले भन्दाखेरि खराब नियतले नभने हुनुपर्छ, मलाई त्यस्तो थाहा छैन भन्दा कि थाहै नभए हुनुपर्छ, थाहै दिएन कि कसले कसरी गर्यो, रवि लामिछानेले थाहै नदिइकन स्वाट्ट तपाईँ र म गरौँ भन्नुभयो होला त भन्ने चाहिँ त म कल्पना गर्नु चाहिँ गर्दिनँ होइन। तर त्यसको जानकारी नभएको कुरा भयो। अब अर्को कुरा के भयो भन्नला भने बालेनको सहयोगीले अब अरूलाई मतलब छैन, त्यहाँ कसैले केही नगर, बालेन्द्र शाहले एक्लै गर्ने हो यो काम भन्नुभयो भनेको कुरा चाहिँ अब त्यो चाहिँ कसलाई भन्न मिल्छ भने मलाई भन्न मिल्छ, म त्यो पार्टीको होइन, तँलाई के मतलब भनिदिए भयो नि होइन र।
बालेनका सहयोगीले फेरि त्यो बालेनकै बोली होला त्यो।
काङ्ग्रेसलाई भन्ने नि मिल्छ, राप्रपालाई भन्ने नि मिल्छ, एमालेलाई भन्ने नि मिल्छ, हर्क साम्पाङको पार्टी जुन कुनै पार्टीलाई भनेर मिल्छ, तर त्यो पार्टीलाई त भन्न मिल्दैन, किनभने पार्टीमा त पार्टीको सल्लाह त हुनुपर्छ। र यो त्यसरी आएको हो भने आजै त्यो वैमनस्यता हुनु दुर्भाग्य, कहाँबाट कसरी चल्छ, साँचो कहाँ छ त चाबी कहाँ छ भन्ने अनि चाहिँ शङ्का उपशङ्का हुनसक्छ
अब योलाई हामीले धेरै तन्काउने भन्दा पनि यो कुराहरू पानीको फोका जस्तो फुटेर जाउन् र उहाँहरूको सम्बन्धमा दरार नआओस्, हामी यो कामना गरौँ।
हो। त्यो पक्कै हो, दरार नआओस्।
किनभने मुलुकले एउटा स्थिर सरकार पाउँदैछ, मुलुकले एउटा अनटेस्टेड मान्छेहरूलाई नेतृत्वमा पाउँदैछ, जसले न भ्रष्टाचार गरेका छ न कहीँ केही दुरुपयोग गरेका कुराहरू छन्। हामीले एकपटक हेर्नुपर्ने हुन्छ नेपाली जनताको भाग्य र भविष्य बदल्नका लागि उहाँहरू कतिको सफल हुनुहुन्छ, त्यो उहाँहरूले मौका पाउनुपर्छ। अब कुरो रह्यो, तपाईँले रासोपा पहिलो पार्टी बन्छ भनेर त भन्नुभयो, बहुमत ल्याउँछ होइन,
पहिलो भने होइन, अरूले कसैले पहिलो भनेको थियो अरे मैले बहुमत ल्याउँछ भने
बहुमत ल्याउँछ त भन्नुभयो, यो प्रचण्ड बहुमतै ल्यायो। यो स्थिति किन सिर्जना भयो जबकि 7 दशकभन्दा पुराना कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी, काङ्ग्रेस र एमाले सब मैदानमा थिए, उनीहरूको सङ्गठन चुस्त दुरुस्त एमालेको हो, काङ्ग्रेस पनि मास बेस पार्टीमा उसको राम्रै हो, जनतामा उसको उपस्थिति। उनीहरू यो शर्मनाक पराजय बेहोर्ने ठाउँमा अहिले हेर्नुहोस् त, काङ्ग्रेसको 18 सिट छ, एमालेको 9 सिट छ, माओवादीको 7 सिट छ, रासोपाको 125 सिट छ प्रत्यक्षमा। यस्तो स्थिति किन आयो?
किन आयो म भन्ने है त। अब के हो भन्नु होला भने एउटा नोकर या काम गर्ने मान्छे भन्नुहोस्, जेसुकै भन्नुहोस्, विद्वान छ, पढेको छ, उमेर पनि उसको ठिक छ, सुन्दर छ, हो, कुनै कुरामा उसँग कमी छैन। तर त्यो के हो त भन्दा चोर, घरमा रखवारे राख्नु छ पर चोर। अब त्यो घरको मान्छेले के सम्झ्यो भने यो डाकालाई चाबी दिनुभन्दा यो त सबै कुरो घर कुन सबै कुरा सफा गर्न नि गर्थ्यो, जम्मै राम्रो, सबै कुराले राम्रो छ, तर चोर छ, डाका छ, यसलाई चाबी दिनुभन्दा त्यो अर्को चाहिँ एउटा भर्खर खोजेको त्यो साधु के पनि जान्दैन, लठेब्रो, बरु त्यसैलाई चाबी दियो भने जाति होला, यो चोरलाई दिनु हुँदैन, यसले यो सबै भ्रष्ट पार्ने यही हो, योभन्दा अगाडि पनि चोर यही हो भन्ने भएर अहिले के भयो भन्नलाई भने त्यो राप्रपा, काङ्ग्रेस, एमाले जुन जुन पार्टी भए पनि तिनीहरूलाई भोट नदिइकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो। अब त्यो किन भन्दा यो चोरहरूले त विभिन्न देशलाई बर्बाद पारेको, भ्रष्टाचार गरेको, जनतालाई दुःख दिएको हो, विदेशीको गुलाम बनेको, यो कुरा त स्पष्ट थियो नि, हो। त्यो स्पष्ट भइरहेको कारणले गर्दाखेरि अहिले के भयो भन्नलाई भने त्यो मान्छे पढ्न नि परेन, उसले जान्न नि परेन, केही पनि हुन परेन। राजसोपाको घन्टीबाट चुनाव उठ्या भनेपछि जनताले के गर्यो भन्नलाई भने त्यो मान्छेलाई दिया होइन, घन्टीलाई, यो चाहिँ घन्टीलाई घन्टीलाई भनेर। त्यो घन्टीको भने, त्यो घन्टी भने त खासै भन्दा अहिले भन्नुपर्दा को हो भन्नुहोस् त? घन्टी भने चाहिँ को हो?
बालेन।
बालेन्द्र नि भएन नि, घन्टी त रवि लामिछाने हो, घन्टी बनाउने।
तर अहिले
तर अहिले पो त्यो घन्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार भन्यो अहिले लगेर, हो। तर त्यहाँ चाहिँ लगेर त्यहाँ बालेन्द्र शाहलाई नलाँदा पनि, नलाँदै नि मैले कति जिल्लामा गएर आएर यहाँ चाहिँ भनेको थिएँ क्यारे, खालि सबैले घन्टी मात्रै भन्थ्यो। बालेन्द्र शाह मिसिएपछि झन् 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 त्यसको चाहिँ क्रेज बढ्यो, त्यो बेग्लो कुरा हो, बढ्यो। त्यस कारणले अहिलेको चुनाव भनेको के भन्नलाई भने कसैले मान्छे के पनि मान्छे हेरेकै छैन, को जोसुकै आओस् सबैले घन्टी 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 भन्यो। किन भनेको होइन?
घन्टीमा पनि बालेन हेऱ्यो।
पहिलो कुरा के छ भन्नु होला भने बालेन रवि भनेकै घन्टी हो भने नि, घन्टी हो, घन्टीबाट सुरुवात भयो। बालेन्द्र शाह हेऱ्यो, दुईवटा कुरा भयो।
अनि किन तपाईँले अघि भने जस्तो साँचो कसलाई जिम्मा दिने भन्नेमा चाहिँ उनीहरूले त्यो निर्णय गरे हो?
हो, साँचो यतातिर दियो नि त। अब अहिलेको यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले पायो त केही? यो त चोर डाँका हो, यो फटा हो, देशद्रोही राष्ट्रघाती हो भनेर प्रमाणित गरिदियो त यहाँ। यिनीहरू होइन भने, यिनीहरूले होइन भन्ने पुष्टि गर्ने त ठाउँै थिएन। अर्को कुरा अहिलेको यहाँ रुवावासी सुनिँदैछ, यहाँ सामाजिक सञ्जालमा आउँछ गुन्डुमा यस्तो भरे, देउबा चाहिँ उता गयो रे, आर्जु उता गयो रे।
गुन्डुमा त मलाई पक्राउने यहाँ धरपकड गर्ने खेल हुँदैछ भनेर ओलीले भने, शेरबहादुर देउबा पहिल्यै साइड लगाइसके, भागिसके। अब ठ्याक्कै त्यो कार्की आयोगको प्रतिवेदन पनि चुनाव अगाडि सार्वजनिक नहुने, हिजो मात्रै सार्वजनिक हुनु अथवा प्रधानमन्त्रीलाई बुझाउनु, र त्यो कार्की आयोगको प्रतिवेदनमा केपी ओली, त्यति बेलाका प्रहरी प्रमुख, गृहमन्त्री लगायत त्यति बेलाको सिडिओहरूलाई चाहिँ करार गरेर उनीहरूलाई चाहिँ मुद्दा चलाउने चाहिँ जाँचबुझ आयोगको प्रतिवेदनमा छ भनेर भन्ने कुरा सार्वजनिक हुनु, यो चुनाव अगाडि यो प्रतिवेदन सार्वजनिक नहुनु, चुनाव अगाडि बीबीसीको प्रतिवेदन सार्वजनिक हुनु, चुनाव अगाडि सार्वजनिक भएको बीबीसीको प्रतिवेदनमा गोली चलाएका मात्रै देखिनु, जेल तोडेका र पानी बाँडेका, आगो लागेका केही पनि नदेखिनु, यी सबै कुरालाई जोडेर हेरौँ न त। यहाँ त अलिकति योजनाबद्ध, नियोजित अथवा कसैलाई बर्बाद पार्ने र कसैलाई उठाउने खेल भइरहेछ भन्ने देखिँदैन। र कार्की आयोगको प्रतिवेदन चुनाव अगाडि सार्वजनिक भइदिए भए के बिग्रिन्थ्यो?
हेर्नुहोस्, यो कुरा त मैले बारम्बार भन्ने गरेका थिएँ, विदेशीको चलखेल छ यहाँ, त्यो हुन हुँदैन, यस्तो प्रक्रियाबाट देश चल्नुपर्छ भनेर बारम्बार भनेको कुरा यहाँ कति दोहोऱ्याउँ। विदेशीको चलखेल स्पष्ट भएको छ, कसले कसलाई हत्याउने, कसले खेला गर्ने र कसले खेला जित्ने हो, त्यो त भएकै छ। तर कुरो चाहिँ के छ भन्नु होला भने त्यो त्यति अब यो कति चारपल्ट चाहिँ प्रधानमन्त्री भएको मान्छे खड्गप्रसाद शर्मा ओली, पाँचपल्ट प्रधानमन्त्री भएको मान्छे शेरबहादुर देउबा, होइन त? अब त्यहाँ पुष्पकमल दाहाल पनि आएदेखि सधैँ सर्वश्रेष्ठ भएको भाइ, प्रधानमन्त्री भएको भाइ मान्छे। झलनाथ खनाल भने नि एकपल्ट भयो नि प्रधानमन्त्री भएको, माधव नेपाल भयो नि प्रधानमन्त्री भएको, होइन त? अब कुरो के थियो भन्दा सबै पार्टी साझा मान्छे यहाँ कोही पनि नभएको अवस्था देशमा। र राजाले निक्लिने बेला नि श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी जिम्मा लाछु भनेको अवस्था। र अस्ति फाल्गुन 7 गते प्रजातन्त्र दिवस होइन त, हो, सबैले मनाए नि, मनाउँछन्। अनि त्यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा 6 गते बेलुका नै राजाको सम्बोधन आएको थियो प्रजातन्त्र दिवसको उपलक्ष्यमा। त्यो सम्बोधनमा के हुकुम भएको थियो भन्दा चुनाव त गर्नै पर्छ, चुनाव गर्ने, तर देशको समस्या समाधान गरेर सबै पक्षको छलफलले सल्लाहले देशलाई निकास दिने बाटोमा पुर्याएर अनि चुनाव गरे राम्रो हुन्छ भनेर राजाले हुकुम भएको हो नि। त्यो हुने बेलासम्म पनि अहिले भर्खर यहाँले केपी ओलीको रुवावासी भन्नुभयो गुन्डुमा, त्यो चार चार पल्ट प्रधानमन्त्री भएको केपी ओलीलाई त्यो बुद्धि किन नआएको? केपी ओलीलाई सल्लाह दिनेले किन नदिए, शेरबहादुरलाई दिनेले किन नदिएको? र देशको लागि सबैजना मिलेर गर्ने हो भने अब त्यो रासोपालाई पनि ल्याउन किन नहुने उनीहरूले, सबैजना सल्लाह गरौँ भन्नलाई के चाहिँ भन्या भए हुन्थ्यो भने त्यो दिन राजाले त्यति हुकुम हुने बित्तिकै हो, राजाले हुकुम भयो, सबै छलफलले देशलाई सही दिशा दिने काम गरौँ, त्यसपछि मात्रै निर्वाचनमा गएको राम्रो भन्ने हुकुम भएले हामीले पनि त्यसलाई मनन, सुन्नुहोस् म त्यही त भन्नु, मनन गरौँ, मनन गरिकन अब आज हामी आजैदेखि चुनावबाट बाहिरियौँ, अब सर्वपक्षीय भेला बोलाउँ, त्यो भेलाले देशलाई निकास दिने कार्य गरौँ भनेर त्यो राप्रपादेखि लिएर यहाँले भन्नुभयो राप्रपाले नै यसो गर्यो भने सबै पार्टीहरू बाहिर निक्लिदिएको भए आज यो स्थिति आउँथ्यो त?
त्यो त स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार गरे।
त्यो अलिकति पनि चेतना थिएन। अनि अहिले केपी शर्मा ओली धुरु धुरु रोएर हुन्छ त्यहाँ, त्यो केपी शर्मा ओलीलाई नि भनिदिने मान्छे नि अर्को भोगी भएन, आफ्नो वरिपरिको जम्मै राखेर बलवान बलवानले ठिड्केले जे जे भन्छ त्यही त्यही गरेर म चाहिँ भ्याउँछु भनेर राज्य चल्छ देश चल्दैन भन्ने कुराहरू बुझ्नुपर्छ पर्दैन।
तर कार्की आयोगको प्रतिवेदन चाहिँ चुनाव अगाडि सार्वजनिक गरिदिए भए के बिग्रिन्थ्यो?
त्यो चाहिँ त तपाईँलाई म यहाँ भन्दैछु। अहिले के छ भने यस्ता प्रतिवेदनहरू परेको उजुरीहरू खास संविधान छ र कानुनी राज्य हो भने तत्काल तत्काल निर्णय दिनुपर्छ नि सर्वोच्च अदालतले, दिएन हो, च्याखे थापेर राख्ने भयो त्यो नि।
रविको मुद्दा पनि हेर्न नभ्याइनेमा परिसक्यो।
ए रविको मुद्दा आज नि हेर्न नभ्याइने पर्यो। अब होला के भन्दा सरकार बनेर अलि रुल नियम त्यहाँ केही चलेपछि त्यसपछि गरिदिने होला। त्यो रविको मुद्दा आज छिन्दिनु पर्छ पर्दैन सर्वोच्च अदालतले? किन नछिन्दिएको क्या? उसलाई चाहिँ निल्नु नउगेल्नु, निल्नु नउगेल्नु त पारिदिने त होइन,
भनेपछि कार्की आयोगको प्रतिवेदन भने चुनाव अगाडि आइदिए भए केही गडबड हुन्थ्यो होला, चुनाव नहुने खतरा थियो होला।
आउनु पर्थ्यो, आइदिया भयो भने आउनु पर्थ्यो त्यो।
अनि अहिले आउनुको पछाडिको तात्पर्य के हो त? ठ्याक्कै मतगणना भएर यो स्थितिमा आएर एमाले रक्षात्मक अवस्थामा, काङ्ग्रेस रक्षात्मक अवस्थामा पुग्दा यो प्रतिवेदन चाहिँ प्रधानमन्त्रीको हातमा पुग्नुले के सङ्केत गर्छ?
अब त्यहाँ त यो चाहिँ सङ्केत चाहिँ मलाई के लाग्छ भन्नु होला भने छानी छानी मात्रै कारवाही हुने हो कि भन्ने लाग्छ। दोषी सबैलाई कारवाही हुनुपर्छ, संविधान भनेको सबैको लागि हुनुपर्छ हो, समविधान बराबर अधिकार जनताले पाउने विधानलाई संविधान हो, बराबर पाउनु पर्ने। अब यो के भने यति बेला छिन्दिए यसलाई मर्का पर्छ, यति बेला छिन्दिए यसलाई मर्का पर्छ, यसलाई यसो गरे हुन्छ भन्न अदालतै लाग्यो भने हुन्छ होला के हो? यो त यहाँले भन्नुभयो जेल जाने कुराहरू गर्नुभयो, त्यो त जेल जाने कुरा त एक किसिमको जेल भन्ने हो भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीहरू त त्यो 24 गते जेल गइसकेका थिए नि बाबा, यिनीहरूलाई त पक्राउ त गरिसकेका थियो। किन भन्नु होला भने मोबाइलमा फोन गरेर नदिएर हिरा राखे थुनेर राख्नु भनेको त्यो जेल गए लगे होइन भने भन्नुहोस् त, जेल त लगिसकेका थियो। अनि त्यो जेलबाट किन छोडिदियो उनीहरूलाई? खास भन्ने हो भने त्यो 24 गते घटना त्यसमा जोड्ने हो भने उनीहरूलाई त पक्रिसकेको त्यही बेला जेल हाल्नु पर्थ्यो नि, एउटा निकास त्यही बेला पाउँथ्यो नि त देशले, हो। अनिर्णयको बन्दी त हुनुपर्ने थिएन, हो। आज आएर अब चिन्निने छ भन्दाखेरि सायद तयार पारेर कसै कसैलाई यो सल्लाह बमोजिम यसलाई यसरी सल्लाह दिउँ, निकास दिउँ, यसलाई चाहिँ सफाइ दिउँ, यसलाई पार दिउँ भन्ने सुनियोजित हुने हो कि भन्ने चाहिँ आशंका छ।
अब केपी ओलीले गरेको कुरा र शेरबहादुर देउवाका दम्पति चुनाव अगाडि नै सिङ्गापुर गएर बसेको, एउटा होटलमा चाहिँ शेरबहादुर देउवा सेटलै हुने गरी बस्न थाले रे भन्ने कुरा अहिले सञ्चार माध्यममा आइरहेछ। यो संयोग मात्रै हो अथवा काकताली हो अथवा के हो? शेरबहादुर देउवाले यो कुरा बुझेर पहिले नै देश छोडेका हुन् कि केपी ओलीले पनि गुन्डुमा आफ्ना सहयोगीहरूलाई भन्छन् रे मलाई धरपकड गर्ने तयारीमा सरकार लागेको छ भनेर, त्यस्तै सिनारीहरू देखिन्छन्। के यिनीहरूले आ गर्दा अलङ्कार बुझिसकेका हुन्?
अब यो चाहिँ पक्कै होला भन्ने लाग्छ मलाई। बुझेर नै शेरबहादुर बाहिर भएको हो, कारवाही पक्कै गर्छ भन्ने भएर। अब आफूले गल्ती गरेका कुरा त भोलि त समात्यो भने त खतम हुने भन्ने कुराहरू त शेरबहादुरलाई अलिकति ज्ञान थियो होला। आर्जुलाई पो केही पनि ज्ञान नभएर जे जे मन लाग्दै बोलिदिनु भयो त हो। अब मेरो छोराले के गरी खान्छ के गरी पेट पाल्छ नि भन्नुभयो, यो ल हेर्नुहोस् त अब भनी साध्य कुरा भयो। उहाँले त केही पनि नजानिकन बोल्नुभयो। तर त्यो शेरबहादुरलाई त त्यो होला। अब भाषा हामीबाट देशलाई बर्बाद पारेकै हो, भ्रष्टाचारी गरेकै हो, देशलाई विदेशीको गुलाम बनाउनलाई हामी अग्रसर भएकै हो, विदेशी कुरा मानेकै हो, नेपाललाई बर्बाद पारेकै हो, नेपाली जनतालाई दुःख दिएकै हो। त्यस कारणले पक्कै समातिने होला। तर त्यो समातिनुभन्दा निर्णय गर्नुभन्दा पहिले बाहिर गएपछि त कुरै खत्तम। त्यति बठाइ भएको हुनसक्छ, पक्का चाहिँ भन्न म सक्दिनँ मेरो अनुमानमा।
अनि ओलीले पनि यो कुरा बुझिसकेका हुन्?
अब अहिले भन्दाखेरि बुझ्नुपर्ने हो, ओली आफै भुत्तो, त्यसै ओली भनेर करा मात्रै रहेछन्, या उहाँको जसले सल्लाह दिन्थ्यो त्यो भुत्तो, तर सल्लाह दिनेले जे दियो त्यही मान्ने केपी ओली झन् भुत्तो हो। बदमासी गरेको कारण यति यति आरोप यसरी भएपछि लाग्छ, त्यो मेरो जिम्मामा हुन्छ, मैले सजाय भोग्नुपर्छ भन्ने त्यति पनि थाहा नपाउने केपी ओलीलाई भन्ने अब के? अब त्यस्तो मान्छेले त त्यति भए अरू केही नै नभइकन अस्ति चुनाव नभइकन बाहिर निस्किया भए आज यो इज्जतको जाने अवस्था हुन्थेन नि। काङ्ग्रेसले बहिष्कार, एमाले बहिष्कार, राप्रपा बहिष्कार, सबैले बहिष्कार गरेर चुनाव त हुन्थेन।
तर लोकतन्त्रमा विश्वास राख्ने, लोकतन्त्रमा हारजित भन्ने कुरा त हुन्छ त। अहिले चुनाव हारे यिनीहरूले सर्वनाक पराजय बेहोरे, चुनावमा हारजित हुन्छ, खेलमा गएपछि एउटाले जित्ने एउटाले हार्ने हुन्छ, हारिन्छ भनेर चुनावै लडेन भने के को लोकतन्त्र? अब चुनाव ह्यापेर बाहिर निस्किनुभन्दा त हार्नु नै ठिक नि, कहिले जित्ने कसले कहिले हार्ने कसले, हारजित भन्ने कुरा त नर्मल कुरा होइन र। चुनाव हारिन्छ भनेर त्यो प्रक्रियामै भाग्न ल्याएपछि के को लोकतन्त्र, के को प्रजातन्त्र?
हो, लोकतन्त्र र प्रजातन्त्र त यो होइन, नभए पनि चुनावमा भाग लिएर हारेपछि अब रोइलो गरेर के पनि हुँदैन, जे सजाय दिन्छ त्यही सजाय भोग्नुपर्छ, तयार भए हुन्छ भन्छु म त।
तर रासोपाको मत हेर्नुहोस्, 50% झन्डै हाराहारी ल्याउँदैछ, 50% मत बाहिर छ, समानुपातिक कुरा गर्दैछु है म। अनि त्यो 50%मा काङ्ग्रेस र एमालेको पनि केही न केही मतलाई हतगडी लाएर अब देउबाले त के गर्छन्, काङ्ग्रेसीहरूले जोगाउन सडकमा आउँछन् कि आउँदैनन् थाहा छैन। ओलीलाई हतगडी लाएपछि सम्हाल्न गाह्रो होला भनेर महेश बस्नेतले पनि चेतावनी दिइसके, उनीहरूले पनि केही मत त प्राप्त गरेका छन्। त्यति सजिलो र सहज होला ओलीलाई हतगडी लाएर जेल हाल्न?
यो कुरा चाहिँ के भन्नु होला भने मलाई चाहिँ ओलीलाई पक्रिनलाई त्यस्तो अप्ठ्यारो केही हुन्छ भन्ने मलाई के पनि लाग्दैन हो, कति पनि केही लागेको छैन। किन भन्नु होला भने एउटा कुरा तपाईँ जान्नुहोस्, अब यो एमाले काङ्ग्रेसको राप्रपै भन्नु यिनीहरूको आजकै यही हविगत हुन्छ भन्ने कसैले पत्या थियो र? अनि मान्छे त कोही रहन्छ त, उनीहरूलाई त भ्रष्टाचारीमा जेल हाले हुन्छ भनेको मत परिणाम भन्नु पर्यो नि त। अहिले त यहाँ त कुरा त त्यसो पो भयो त। हेर्नुहोस्, अहिलेको मत परिणामले त के भन्यो त? हो, अघि नै मैले भनिसकेँ, चुनावमा भाग नलिया भए हामी त ठुलो त्यो रासोपा त के सानो भनिरहि पाएको थियो नि त, सानै भइरहेको थियो नि। अब आज त त्यो भन्न मिल्छ र? अब म चाहिँ ठुलो पार्टी हो, मलाई चाहिँ के गर्यो भने म चाहिँ यहाँ धुमधाम मचाउँछु रे, त्यस्तो त के देश बर्बाद पार्छु, म चाहिँ डाका हो, घर फोर्न आउँछु अनि मलाई चाहिँ कारवाही गर्नुहुन्न भने भन्छ। अब त हिजो निक्लिया भए केही नै हुन्थेन। त्यो राजाले त्यसरी 6 गतेको प्रजातन्त्र दिवसको उपलक्ष्यमा आएको सम्बोधन, त्यो सम्बोधनमा आदरणीय मात्रै भए पनि त आज त्यो भन्न मिल्थ्यो नि त। अब भन्यो भने जनताले नालायक भन्दैन। अनि को पछि हुन्छ र यहाँ उत्पात हुन्छ त केपी ओलीलाई पक्रिँदा,
केही फरक पर्दैन।
शेरबहादुरलाई पक्रिँदा, केपी ओलीलाई पक्रिँदा। अब त्यति बेलाको जो जो छन्, जो जसलाई पक्रिए पनि यहाँ त्यत्रो ठुलो आन्दोलन हुन्छ भन्ने त मैले त कल्पनै गरेको थिइनँ।
तर 23 गतेको अभियोगमा केपी ओलीलाई पक्रिरहँदा 24 गतेको अभियोगमा चाहिँ कसलाई पक्रिने त फेरि? 23 गते गोली चलाउने केपी ओली हो नि, ठिक छ, उनलाई पक्रिनुपर्छ, रमेश लेखकलाई पक्रिनुपर्छ, त्यो बेलाका प्रहरी प्रमुखले के के गरेका छन् छानबिन हुनु भएअनुसार पक्रिनुपर्छ। 24 गतेको वितण्डा गर्ने चाहिँ को फेरि?
हो, अब यो त राम्रै प्रश्न गर्नुभयो। राम्रो प्रश्न मात्रै नभएर यो प्रश्नभित्र आगोको ज्वाला छ, पानीको फोहरा छ, हो, हुरीको बेग छ यो प्रश्नभित्र, र त्यो उत्तरभित्र यो सबैको हुणुलो मच्चिरहेछ। आगो भन्छ जलाइदिन्छु भन्छ, पानी भन्छ बगाइदिन्छु निभाइदिन्छु भन्छ, हुरी भन्छ हुरियार फालिदिन्छु भताभुङ्गै पारिदिन्छु भन्छ। हो, त्यो स्थितिले गुज्रिरहेको छ अहिले। त्यसो भएर जसको कारण देश अन्यलमा फस्दैछ अहिलेको कुरो चाहिँ।
भने प्रचण्ड बहुमत आए पनि अन्यल रहन्छ। 24 गते कसलाई पक्राउ गर्ने भन्ने कुरा।
ओहो, अब यहाँनिर हेर्नुहोस्, 24 गते पक्राउ गर्ने भन्ने कुराहरू त 24 गतेको त त्यो हुरीले के गर्छ क्या, किनभने अहिले भन्नुभयो नि कार्की आयोगको अहिले किन हुँदैछ भन्नुभयो नि, त्यो पनि अब त्यहाँ चाहिँ के छ भन्दा को हो त दोषी, कसले गरायो कसले गर्यो भन्ने कुराहरू मलाई थाहा नहोला, तर त्यहाँ त देखिया होला, थाहा त होला नि त। हो, त्यसलाई कारवाही गर्ने नगर्ने यहाँले जुन कुरा भन्नुभयो नि, बदमासलाई त कारवाही गर्ने हो। जो कोही पनि अहिले यहाँ जो कोही प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि जे गर्ने भए पनि त्यसलाई कारवाही गर्न हुँदैन भन्न चाहिँ त्यो हाउसमा गएर नि बोल्न सक्ला बोल्ला जस्तो मलाई लाग्दैन। भित्रभित्रै के के गर्ने, चुक्ली लाउने, भित्री योजना रच्ने, चोरी गर्ने कुरा अलगै हो, तर जुन हो त्यो दिनको घटनामा जसले जे गरेको छ देखिने कुरा चाहिँ है, नदेखिने कुरा बेग्लै हो, देखिने कुरामा त होइन भन्न सक्ने हुँदैन। त्यो कारवाही भएन भने पनि जटिल समस्या आउँछ फेरि। किन जटिल समस्या आउँछ भन्दा आगो लगाएर त केही नै हुँदो रहेछ भन्ने अरूले आगो लगाउन सुरिनी भयो नि त। भोलि यहाँ हजुर हामी बसेका नि आगो लगाउँला हो, जहाँसुकै आगो लगाइदिएला, यो त देशको लागि त दुर्भाग्य भयो नि त। त्यसै भएर खराब काम गर्ने दोषीलाई शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीदेखि लगायत जसले राष्ट्रलाई खराब गरेका छन्, राष्ट्रिय दोषी हुन्, तिनीहरूलाई नि कारवाही हुनुपर्छ। अस्तिको त्यहाँ 24 गतेको आन्दोलनमा नि कसले गरे हो, कसले गराएको हो, किन भयो, त्यो पनि कारवाही हुनुपर्छ।
अब त्यहाँ त अर्को पक्ष हेरौँ है। अब स्वयं बालेन शाहमाथि पानी बाँडेको आरोप छ त्यो आन्दोलनमा, रवि लामिछानेले जेल तोडेर हात हल्लाउँदै बाहिर निस्किएको आरोप छ। अब उहाँहरूले कसले कारवाही गर्छ? अब भावी प्रधानमन्त्रीले कहिले कारवाही गर्न सक्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भन्दाखेरि के भनेको छ भन्दा अब त्यो विवाद के हो त, अदालतले के हेर्छ त्यो चाहिँ अब रवि लामिछाने बाहिर निक्लिया कुरा अब उनीहरूले भन्दा होइन, हामीलाई पत्र दिएर
बगैँचा अहिले सांसद भएकाहरूले फेसबुकमा स्ट्याटस लेखेर हामी त आइसक्यो, यहाँ आउनु साथीहरू फलानु आउनु भने उहाँहरू सांसद भइसक्नुभयो, जितिसक्नुभयो।
पत्र दिएर भएको भन्ने कुराहरू उताबाट आएछ, यताबाट होइन भनेको छ। अघि होइन भन्नुहोस् न, हामीलाई क्लिन चिट दिएर जेलरले ल तपाईँ निस्किनै पर्यो भनेर मात्रै म निस्किया हुँ भनेर रवि लामिछाने भन्छ।
भने यो दुधको दुध पानीको पानी होला जस्तो चाहिँ लागेन क्या यो कुरा चाहिँ
तपाईँले भन्नुभएको यो कुरा ठिक, दुधको दुध पानीको पानी चाहिँ
होला जस्तो, त्यो राजहंस अथवा राजा हाँस कोही पनि होला जस्तो लागेन।
मैले थाहा पाएको 46 सालदेखि आजसम्म भएको छैन। सम्पूर्ण कुरामा कुनै कुरा राम्रो भयो होला, दुधको दुध पानीको पानी हुने अवस्था पनि अहिले पनि सिर्जना भएको छैन। किन भन्नला भने एकले एउटालाई खराब गरेको छ, त्यो खराबलाई प्रतिशोध शान्ति त अर्कोले भइ नै हाल्छ हो। अब अघिल्लोले नचोर्न पर्थ्यो, अघिल्लोले नचोर्नु पर्थ्यो, यो पक्का कुरा सबैले भन्ने कुरा हो। अनि दोस्रोले नै चोर्ने भन्ने चाहिँ हुन हुँदैन फेरि। अघिल्लोले चोर्यो भन्दा दोस्रोले चोर्ने होइन नि, तर होइन त्यसले चोरेको थियो म पनि चोर्छु भन्यो भने हुन्छ के हो। त्यो अवस्थाले चाहिँ देश गुज्रिने अवस्थामा छ। र अहिले मुख्य कुरा के छ भन्नु होला भने अब यहाँ चाहिँ सबैले विदेशी चलखेल चलखेल भनेर बेसरी भन्ने गर्छन् हो। विदेशी चलखेल त अब हाम्रो घर झगडा भएपछि विदेशी चलखेल हुन्छ नै हो। र झगडा पारिदिने काम पनि विदेशीले गरेको भनेर त स्पष्ट छ। अहिले यहाँ दरबार हत्याकाण्डकै कुरा भयो नि, यहाँ एक आपसमा यहाँ कसको मेल थियो, दरबारमा मेल थियो भने दरबारमै मेल छैन हो। अनि देश बनाउने कुरामा यहाँ हाम्रो पार्टीमा मेल छ कहिल्यै? सरकार टिक्छ कहिल्यै? आज होइन भने भोलि हो भन्छ। अब यही कुरा यहाँनिर यहाँले भन्नुपर्दा रवि लामिछाने कति दोषी होइन किन भनेर त्यो बेलामा दुईपल्टसम्म रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ रवि लामिछानेको प्रवक्तै मै हुँ भनेर बोल्ने मान्छे खड्गप्रसाद शर्मा ओली नै हो। मैले सुने, यहाँले सुन्नुभयो सुन्नु भएन मलाई थाहा छैन।
सुने।
हो, रवि लामिछाने निर्दोष मान्छे हो भनेर बढी वकालत गर्ने मान्छे भनेको खड्गप्रसाद शर्मा ओली नै हो। अनि फेरि यसो त्यो अलिकति यताउता कोल्टी भने होइन उही डाँगा हो भन्ने कसरी हुन्छ? कुरो हो कि होइन भन्नुहोस् न। त्यही बेलामा आफै गृहमन्त्री नै भएको रवि लामिछानेलाई पहिल्यैचोटि केस लाएर त कारवाही गरेर त सांसद पदै गयो, फेरि चुनाव लडायो हो नि सबै पाएर, होइन त? त्यही बेलामा नराम्रो भयो नराम्रै भनेर चाहिँ पाखा लगाइदिए भए भइहाल्थ्यो नि त। अब नराम्रो भनेर पाखा नलागेको अब राम्रो भनेर ल्याएर फेरि बनाउनै पर्छ बनाउनै पर्छ भनेर धुमधाम गर्ने मान्छे केपी ओली नै हो। हो, त्यसो भएदेखि अहिले के भयो भन्नला भने यहाँनिर उयो यहाँ बाख्रा त मारे चितुवाहरूले भन्दै करायो वनमा बलैले भने जस्तो झुक्क्याउने एकपल्ट हुन्छ दुईपल्ट हुन्छ, सजाय दिने भनेको आज सजाय दिएछ, यो त दोषी हो भनेको छ, भोलि राम्रै हो भनेको छ, अनि आज दोषी भएर सजाय पायो या सफाइ पाइसक्यो, फेरि भोलि अर्को दोषी भनेको छ, त्यो सजाय पायो सफाइ पायो, अर्कोपल्ट अर्को लाग्छ दोषी भनेको छ। अनि यो बारम्बार के हो भन्ने जनताले के भयो भने ओहो यो मान्छेहरूले त यिनीहरूले त दुःख दिने काम बेस गरी गरेर रहेछ, भ्रष्टाचारी पो यिनीहरू पो रहेछ भन्ने त्यो बाख्रा त मारे चितुवाहरूले भने जस्तो जनताले पत्याउँदै पत्याएन यिनीहरूलाई। के होला रवि लामिछाने दोषी नै होला के होला त्यो सर्वोच्च अदालतले निर्णय गर्ला, तर त्यो जनता पत्याउनेमा हुँदै भएन, किनभने यिनीहरूले त ढाँटे ढाँटे त थाहा पायो नि त जनताले, बाबा देशलाई दोहन गरेको पनि थाहा पायो हो, जे जे गर्नु नगर्नु गरेको नक्कली मान्छे बनाएर अमेरिका पठाए पनि थाहा पायो।
अब
अब एनसेललाई 72 अर्ब मिना गर्ने, यता 52 अर्ब अमेरिकाबाट ल्याएँ भन्ने, 25% यहाँबाट लाउने भन्ने, अनि उसकै कानुन लागू हुने त्यो कुरो पनि थाहा पायो होला हो। अब उहाँ हाम्रो गगन थापाजीले भनेका कुराहरूलाई अहिले हेऱ्यो भने
होइन, उहाँ त काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भनेर आउनु भएको थियो।
हो,
गगन थापाको नेतृत्वमा काङ्ग्रेस आउँदा चाहिँ केही फरक देख्नुभयो तपाईँले?
अहिले त तहस नहस के को फरक नि, तहस नहस भएन। यो देशको पहिलो पार्टी बनायो भने अहिले त शेरबहादुर देउवा हाई हाई हुने भयो त्यसै नि। किन भन्नु होला भने भ्रष्टाचारको कारवाही परेर देशबाट बाहिर होला बेग्लै कुरा हो। काङ्ग्रेसीको लागि चाहिँ अब पहिलो पार्टी बनाएको थियो,
तर यस्तो भयो नि त, काङ्ग्रेसीको लागि पहिलो पार्टी बन्ने बेला रासोपाको जस्तो अहिले यस्तो चाहिँ क्रेज त्यो थिएन। एमालेसँग मात्रै यो गठबन्धन नभएको, माओवादी र माधव नेपालको पार्टीसँग गठबन्धन गरेर चुनावमा गएका थिए शेरबहादुर देउबा। त्यसबेला रासोपाको 21 सिट मात्रै थियो, अहिलेको जस्तो उम्दा क्रेज रासोपामा थिएन, बालेन राजनीतिमै थिएनन्। यस्तो बेलामा केपी ओलीको नेतृत्वमा जाँदा एमालेको हालत के भयो? 9 सिटमा झर्न पर्यो, प्रत्यक्षमा समानुपातिकमा पनि धेरै तल छन्। अहिले गगन थापा आइदिँदाखेरि काङ्ग्रेस 18 सिटमा गयो। शेरबहादुरकै नेतृत्वमा भइदिया भए काङ्ग्रेसको हालत तल कहाँ हुन्थ्यो, 4-5 सिटमा पनि आउँथ्यो कि आउँदैन थियो। कम्तीमा माटोमुनि जाने अवस्थाबाट त जोगायो नि, घन्टीमुनि मात्रै हुने अवस्था पुर्याए गगन थापाले भन्छन्। 64 सालको चुनावमा 601मा जम्मा 37 सिट काङ्ग्रेसको, जम्मा 37 सिट। अहिले 275को संसदमा 165मा 18 सिट। गगन थापाले यति नगर्दा भए काङ्ग्रेसको हालत बेहाल हुन्थ्यो भन्ने पनि छन्।
पटक्कै हो होइन।
अनि शेरबहादुर देउबा भोट माग्नु 5 पटक यो मुलुकको प्रधानमन्त्री काङ्ग्रेसले गरायो, 2 पटक सभापति बनायो, यत्रो चाहिँ हालिमुहाली काङ्ग्रेसमै बनाए।
अहिले यहाँ
काङ्ग्रेसको कार्यकर्ताको भोट माग्नु पर्ने बेलामा, काङ्ग्रेसका उम्मेदवारलाई जिताउनु पर्ने बेलामा सिङ्गापुर गएर बसेपछि शेरबहादुरलाई अब काङ्ग्रेस भन्ने अधिकार छ?
हेर्नुहोस्, त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो क्रेज थिएन भन्नुभयो नि, जुन कुरा थिएन हो, हामीलाई पनि थाहा छैन, भए भए त उयोलाई ल्याइहाल्थ्यो नि।
अहिले त बीपी सोहीमा आएर गरा भए पनि यस्तै हुन्थ्यो भन्छन् कि मान्छे, गणेशमान आयो भने यस्तै हुन्थ्यो भन्छन्।
सुन्नुहोस्, होइन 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 होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज यस्तो बढाइदिने काम कसले गर्यो? त्यही गगन थापाले गरेन।
शेरबहादुर देउवाले गरेनन् आजसम्म 10 वर्ष काङ्ग्रेसको सभापति हुँदा।
सुन्नुहोस्,
कहिले कम्युनिस्टकरण गराए, कहिले भ्रष्टीकरण गराए, कहिले योभन्दा अगाडि 79मा 89 सिट ल्याएर प्रधानमन्त्री हुन नसकेका मान्छे होइनन् पहिलो पार्टी भएर।
त्यहाँ जाँदा त्यहाँ पुगौँला। अहिले गगन थापाकै कुरा गर्यो भने त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज यस्तो थिएन, अहिले क्रेज यस्तो भयो लाने यति ल्याइ, त्यो त लाज्यास्पद हास्यास्पद कुरा भयो। त्यो बेलामा त्यो बेलाको रासोपाको अहिलेको क्रेज यत्रो क्रेज बनाइदिने काम कसले गर्यो त भन्यो भने मुख्य कुरो के भन्दा शेरबहादुरको देउवाहरूको अब भ्रष्टाचारी गर्ने कुरामा उहाँहरूलाई मुछेकै छ सबैले, त्यो कारण एउटा थियो। अर्को कुराहरू त्यसमा दोषी होइन भन्न मिल्छ र गगन थापालाई नि त्यो सम्पूर्ण कुराहरू त त्यो रवि लामिछानेमाथि के गरे कसो गरे के गरेको सारा कुरो त्यो क्रेज बढाइदिने काम त गगन थापाहरूले गर्नुभयो नि।
भने ल यो त गगन थापाको कारणले। अनि एमालेको हालत चाहिँ किन बिग्रियो?
एमालेको हालत किन बिग्रिँदैन? म त्यो कुरा तपाईँलाई भनिदिउँ। एमालेको हालत किन बिग्रियो? खड्गप्रसाद शर्मा ओलीले त्यो बेलामा कसको सरकार थियो? पुष्पकमल दाहालको सरकार थियो नि, हो। आत्तिएर शेरबहादुर देउवाको लोहित साहनी बालकोट जानुभयो रातारात, हो। तपाईँ प्रधानमन्त्री खाइदिनुहोस्, हामीलाई बचाइदिनुहोस् भन्न भनेर त जनताले बुझिया छ, हो। अनि गइसकेपछि केपी ओलीले प्रधानमन्त्री पाएँ भनेर ख्वाप्ल्याकै खानुभयो, हो। अब उहाँको के त भन्दा दुई दुईपल्ट किडनी नि ट्रान्सप्लान्ट गरे मान्छे हो, ख्वाप्ल्याका खाँदाखेरि घाँटीमा अड्केको उहाँ भोर्लुकै हुनुभयो। कुरो चाहिँ के अहिले किन भन्दा खानै हुन्थेन, निल्नै हुन्थेन। त्यो कुरो केपी ओलीको चाहिँ किन गल्ती नि भन्नुभयो नि तपाईँले। जुन दिन त्यो निल्नुभयो नि घ्वाप्ल्याका निल्नु भएको थियो, घाँटीमा अड्क्यो। अनि उँधैन आउँदैन, उँधैन जाँदैन, भुतुकै मऱ्यो भने अहिले ल हेर्नु त केपी ओलीको त्यो चाल हुने हो। अनि किन हुँदैन भन्नुहोस् त? मैले बिचमा बसेर निष्पक्ष बोल्दाखेरिको कुरा यही हो कि हजुर, निष्पक्ष बोल्दाखेरि कुरा यही हो।
त्यसो भए प्रचण्ड चाहिँ 20-22वटा पार्टी जोडेर गएका थिए, प्रचण्डको झन् पत्रु हालत भएको छ होइन? ल काङ्ग्रेस र एमालेको त यसकारण पत्रु हालत भयो। प्रचण्ड चाहिँ 20-22वटा पार्टी जोडेर त्यो पनि रुकुम जानु पर्यो चुनाव लड्न, कहिले गोर्खा, कहिले चितवन, कहिले सिराहा, कहिले रोल्पा, कहिले किर्तिपुर, देख्नु भएको छ नि। रुकुम पुगेका प्रचण्डको बेहाल भयो, 7 सिटमा छन् र उनले त्यहाँबाट भन्छन् सङ्ख्याले के नाप्छ र रासोपाको पनि मै नेता हुँ, मसँगै छ चाबी, म बिना प्रचण्ड बिना त राजनीति हुँदैन, यत्रो सिट ल्याएको रासोपालाई मै हुँ रासोपाको नेता भन्छन्। के नि हो?
रासोपाको नेतृत्व मैले गर्ने हो भन्नुभएको छ।
अनि के प्रचण्डले चाहिँ के भने प्रचण्डलाई?
ल हेर्नुहोस्, अब त्यहाँ चाहिँ के भने मैले यहीँ भनेको थिएँ, योभन्दा अगाडि यहाँसँग पुष्पकमल दाहालले चुनाव जित्नुहुन्छ भनेको थिएँ मैले, यहाँलाई हेक्का छ कि छैन यही चुरो कुरोमा मैले भनेको थिएँ। जित्दै जित्दैन भन्दाखेरि अमरेश र गगनको भन्नुभयो त्यहाँ कम्पिटिसन हुन्छ, यसै भन्न सक्ने अवस्था छैन भनेको थिएँ। झापामा ओलीले पक्का चुनाव हार्नुहुन्छ, बालेनले जित्ने भनेर मैले त्यही बेला भनेको थिएँ। र पुष्पकमल दाहालको भनेर यहाँले सोध्नु भएको थियो, पुष्पकमल दाहालले जित्नुहुन्छ, किनभने उहाँ झुक्क्याउनलाई सिपालु हुनुहुन्छ, पहिल्यैदेखि झुक्क्याउँदै झुक्क्याउँदै आउनुभयो। तर बाठो टाठो नझुक्किएला सादा जनता त झुक्किन्छन्। त्यो अलिकति कुरा बुझ्नेहरू निस्किँदा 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 माओवादी त हात्ती जत्रो माओवादी फिसो जत्रो भयो। अब अहिले त्यहाँ पुग्नुभयो उहाँ अन्त सक्दिनँ भनेर, किन भन्दा त्यहाँ भारी बहुमतले जित्नुभयो भनेर चाहिँ भारी बहुमतले कति जम्मा 10,000 50,000 ल्याउने उहाँ बालेन्द्र शाह छ, त्यहाँ गएर लड्नु भएको हो त 10,000। अब 10,000 चुनाव लड्ने ठाउँमा पनि त्यहाँ गएको एकजना त्यहाँको उम्मेदवार, त्यो उम्मेदवारलाई त उहाँले फकाइ फुल्याइ अब के दिनुभयो दिएन त्यो मैले नभएको कुरो बोल्न मिल्दैन, पैसा जे जे गर्नुभयो पाखा लाउनु भयो फकाइ फुल्याइ, अनि त्यहाँ त्यो थोरैमा त जे जे गर्न सजिलो भयो हो, थोरै भाटा गएर उहाँले जित्नुभयो। र अनि किन जित्नुभयो अझ अर्को कुरा बाँकी छ, के छ भन्नु होला भने मैले यहीँ भनेको थिएँ, यहाँ फलानु पञ्चायतकालमा फलानुलाई मण्डलले मण्डलले भन्थ्यो नि, मण्डलले भने के हो भनेर मैले आफ्नै परिभाषा लगाएको छु मण्डल भनेर हो। तपाईँसँग यहीँ कुरा गरिरहँदा मण्डल भने गोलाकार बाटुलो घेरा क्या, त्यो घेराको चार दिशा बनाएर कोरिसकेपछि त्यो मण्डलले भन्ने चाहिँ बिचमै बस्न रमाउँछ, छेउछाउमा बस्न रमाउँदैन। अनि पूर्वतिरलाई खानेकुरो छ भनेपछि स्वाट ल्याएर त्यहीँ राख्छ र ऊ एक्लै खाइरहन्छ, तिनतिरकोलाई दिँदैन। पश्चिमतिरको खानेकुरा भयो अब भनेपछि ऊ पश्चिम फर्क्यो, अरू तिनटाले थाहै पाउँदैन, ल्याउँछ र खान्छ, चारैतिर त्यसरी खाने मण्डलले भनेको त्यो स्वभाव छ पुष्पकमल दाहालसित क्या, त्यो क्षमता त्यो स्वभाव, बिचमा बसेर मण्डली मार्ने, पक्का मण्डली हो भने पुष्पकमल दाहाल मण्डली हो। अनि उहाँले मण्डली मार्नलाई जानेको मान्छे, त्यसो भएको कारणले गर्दा त्यहाँ गएपछि त्यहाँको जनता फकाई फुल्याई कल बल छल जे जे गरे नि ल्याएर अनि त्यहाँबाट राजनीति गर्न सफल भएर उहाँले जित्नुभयो। एउटा तपाईँलाई उदाहरण दिन्छु के भन्नु होला भने यो चार सुर बनाएर चारवटा किला गाडेर चारवटा बोका बाँधिदियो भने मातेको बोका क्या, अनि बिचमा मिठो चिज खानेकुरा घाँस या केही राखिदियो भने त्यसले के गर्छ भने वाइ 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 गरेर अरूलाई सराप्न थाल्छ। अनि उता जान खोज्छ, जान त घाँटीमा त दाउलो भएको छ, पुग्नु सक्दैन, वाइ वाइ गर्छ। अब केही नलागेपछि के गर्छ भने त्यो घाँस ओरेर तान्छ, फेरि उता वाइ वाइ गर्छ, यतै तान्छ। हो हो, त्यसरी ल्याएर अनि एक्लै खान्छ। हो, त्यस्तो गरेर सिपालु पुष्पकमल दाहाल भएर जित्नुभयो। अब उहाँले के सम्झिनु भएको छ भने पख्नु त्यहाँ जान लाग्यो मैले, अब रासोपाको चाहिँ मेरै हो, मैले कब्जा गर्छु, त्यो चाहिँ उहाँले सपना बोल्नुभयो भन्ने लाग्छ मलाई।
अब रासोपाको नेता पनि
हो, अब हिजो कानेखुसी गरेर मैले त्यहाँ मिलाएको थिएँ, भोलि नि म कानेखुसी गर्छु, मलाई नै पार्टीको अध्यक्ष नै बनाऊ, यहीँ गरेर काम भन्दा उनीहरू मान्छ कि भन्नुभयो होला। त्यो चाहिँ सपना नदेख्नलाई उहाँलाई नमस्कार पनि गर्छु।
अब त्यो म्याजिक नम्बर रहन्छ प्रचण्डसँग, 7 सिटले गर्न सक्छन्। अब त्यो
अब त्यो म्याजिक नम्बर चाहिँ एउटा कुरा हुन्छ, त्यसमा के छ भन्नु होला भने रहन पनि सक्छु, फेरि रहने ठाउँ एउटा छ, रहने ठाउँ एउटा कुरा के छ तपाईँलाई भनिदिउँ, तैन होइन, राष्ट्रिय सभा मर्दारको कुरै नगर्नुहोस्, त्यसको कुरा नजाऊँ, राष्ट्रिय सभातिर नजाऊँ।
राष्ट्रिय सभा
राष्ट्रिय सभाले के गर्छ कसो गर्दैन त्यो त नाम मात्रको बनाएर राखेका छन्। हो, एकपल्ट नभए अर्कोपल्ट हुन्छ, पास गरिहाल्छ, भइहाल्छ।
अब के छ त प्रचण्ड? त्यो त नियम कानुन ऐनमा भयो। संविधान संशोधनको लागि त राष्ट्रिय सभा सहित 2/3 बैठक, संयुक्त बैठक बस्नुपर्छ। न प्रचण्डसित छ त्यो, न चाहिँ रासोपासित छ, त्यो त काङ्ग्रेस र एमालेको हातमा छ।
ल होइन, अब दुई तिहाई बहुमत पुग्यो भने त बेग्लै हुन्छ नि त कुरो,
2/3 पुगे पनि होइन, 2/3 पुगे पनि तपाईँको प्रतिनिधि सभाले पारित गर्यो कुनै कुरा, ऐन नियम कानुन बदल्यो, उसले राष्ट्रिय सभाले फिर्ता गरिदियो भने फेरि उसले सिधै राष्ट्रपति कहाँ पठाउँछ, ऐन नियम कानुनको हकमा कसैले रोक्न सक्दैन।
नपुग्दाको कुरो बेग्लै कुरा हो।
तर तपाईँले संविधानमा भएका कुरा संशोधन गर्नु पर्यो भने त्यसरी हुँदैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बसेर त्यो संयुक्त बैठकको 2/3 पारित गर्नुपर्छ।
त्यो पासो पनि छ भन्नुभयो होला उहाँले एउटा कुरा है, समय त्यही त सम्झिनु भयो होला उहाँले।
उहाँले भने होइन, संविधानमा छ।
र अर्को कुरा के चाहिँ सम्झिनु भयो होला भने अब त्यसरी मण्डली मार्न जानेको मण्डलीले म विदेश, अब यहाँ विदेशीको गुलाम भए सबैजना भन्ने स्पष्ट भएको छ, सब छरपष्ट भएको छ भन्नु न, स्पष्ट नभए पनि छरपष्ट भएको छ। त्यस्तो बेलामा कोही मालिकलाई भनेर काहीँ केही गरेर भन्न लाएर गाली गर्न लाएर के के गरेर नि मेरै पक्षमा पार्छु नि भन्नुभयो होला। त्यो उहाँले के गरे भन्दा त्यो माओवादी भन्ने पार्टी जन्माएर भारतमा बसेर उही उहाँ पहिला भन्नुभएको थियो नि, उहाँलाई केही नि सहयोग छैन भन्नुभयो, दोहोऱ्याइरहनु मजा भएन भनेर यति भने मैले। अनि पछि गोलीगट्टादेखि लडाकुदेखि जम्मै भनेर आयो नि, नभए त कहाँ आउँथ्यो र गणतन्त्र भन्नुभयो नि। हो, त्यस्तै गरी झुक्क्याइरहने सक्छु भनेर सायद उहाँले भन्नुभयो होला।
तर अब त्यो सम्भव छ?
अनि त्यो अहिले सम्भव छैन, त्यो चाहिँ उहाँले त्यस्तो सपना नदेख्नु होला भन्ने म यहाँलाई चाहिँ यहीँबाट भने पुष्पकमल दाहाल सरलाई।
ल ठिक छ। अब यो त यी पार्टीका कुरा भयो। अब रासोपाले यति धेरै क्रेज प्राप्त गर्यो, यहाँले भनेको जस्तो बहुमतबाट पनि प्रचण्ड बहुमत हुँदै झन्डै 2/3 गयो। यो रविको र बालेनमा कसको योगदान हो? जबकि तराई सर्लकै 32 सिटमा लगभग 31 सिट, एउटा मुद्दा परेकोसँग जोड्ने भने 31 सिट उनीहरूले जिते। एउटा मातृका यादव नेपाली कम्युनिस्ट पार्टीको बाहेक सबै रासोपा भेटरान भेटरान मान्छे आए। मधेसवादी दल त पत्ता साफ भए, एक सिट पनि आएन। यो कारण हेर्दा बालेन एउटा मधेसको छोरोले गएर त्यहाँ भाषण गर्दा म मधेसको बेटा हुँ भन्दा उम्मेदवार नचिनेर पनि मत हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट को उम्मेदवार उठेको छ मतदातालाई थाहा छैन, तर बालेन घन्टी अनि बालेनको क्रेज कि रविको क्रेज? बालेन नआएको भए यो स्थिति बन्थ्यो
हेर्नुहोस् यस्तो मेरो चाहिँ कुरा भन्छु है, मैले मेरो कुरा भन्ने अरू कुरा होइन। यो भर्खर बालेन त भर्खर पस्या हो स्वतन्त्र पार्टीमा चुनावको मुखमा हो। अब बालेन्द्र शाह नै नपसेको भए नि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँथ्यो। किन भनेको भन्दा मैले यहाँ कुनै आकाशवाणी, म जादुगर, म ज्योतिषी भएर भनिरहेको छैन नि बाबा। मैले जिल्लामा घुमेर सबै ठाउँ कति मान्छेसँग कुरा गरेर 20-22 वटा जिल्ला घुमेर कुरा गरेर कार्यालयतिर गएर सारा कुरा गएर बुझेको कुराले मैले भनिरहेको छु हो, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँथ्यो। तर के भइदियो, बालेन्द्र शाह पनि त्यहाँ पसेपछि के भइदियो भन्नलाई भने झन्नै दुई तिहाई आउने जस्तो भयो नि त।
भने सुन थियो सुगन्ध भयो, भनेपछि सुनमा सुगन्ध थपियो।
त्यो थपिया चाहिँ स्पष्ट हो, चोखो हिसाबले भन्नुपर्छ, पक्कै हो।
अब सुनमा सुगन्ध त थपियो। 2/3 हामीले 15 सालको पनि हेऱ्यौँ, हामीले 74 सालको वामपन्थीहरूको पनि हेऱ्यौँ, 51 साल 48 सालको गिरिजाको बहुमत पनि हेऱ्यौँ, अनि 56 सालको गिरिजाको बहुमत पनि हेऱ्यौँ भट्टराईलाई प्रधानमन्त्री भनेर। ती कुराहरू कुनै पनि 5 वर्ष टिकेको अनुभव छैन, दृष्टान्त छैन, नजिर छैन। हेर्नु है, बीपीको 2/3 18 महिना टिक्यो 15 सालमा, गिरिजाको 3 वर्ष टिक्यो, पछि भट्टराईलाई 9 महिनामा हटाए, प्रचण्ड र केपी ओली पाइलट र को पाइलट भएको दुर्घटना भएर आज के के भएको छ हामीले देखेका छौँ। भने बालेन र रविको यो 2/3 5 वर्ष जान सक्छ? उहाँहरूको बिचमा सम्बन्ध सुमधुर हुन सक्छ?
नहुन पनि सक्छ।
के हुन
कस्तो भन्नु होला भने त्यस्तो भयो भने अघि नै तपाईँले यहाँ जुन कुरा भन्नुभयो नि, त्यो बेलामा 51 सालमा संसद विघटन भयो होइन त?
हो।
हो, र मध्यावधि निर्वाचन भयो होइन त? त्यो बेलामा के भइदियो भन्दा बहुमतको काङ्ग्रेस होइन त?
एकदम।
त्यो सरकार नढाल्नु पर्ने होइन त?
एकदम।
अरूले ढाले हो त?
काङ्ग्रेसले ढाल्यो।
काङ्ग्रेसले ढाले होइन त?
हो।
किन भन्दा त्यो बेलाको 36 र 74 ए होइन त?
हो।
एक पक्षमा 36 जना छ भने एक पक्षमा 74 जना।
74 जना।
अनि त्यो प्रजातन्त्र हो कि होइन, प्रजातान्त्रिक चुनाव लडेर आएको हो कि होइन, त्यो बेला संविधान अनुसार लडेर आएको हो कि होइन, त्यो बेला बहुमतको कदर हुन्छ कि हुँदैन? अब यहाँनिर जानुपर्ने भयो। हो, त्यो बेला मैले त्यो बेला नि लेखेको छु, त्यो बेलामा गिरिजाको कदम सही हो भनेर मैले सधैँ गिरिजालाई अस्ति अहिले पनि गाली गरिसकेँ, संविधानमा शपथ खाएर आफैले बेमान गर्नुभयो भनेर। त्यो सही हो किन भनेको भन्नु होला भने यदि प्रजातन्त्र मान्ने हो भने बहुमतको कदर गर्नु पर्थ्यो पर्थेन? काङ्ग्रेसले विरोध गर्यो त गर्यो, 36 र 74 भएपछि 36 जनाको कुरो चाहिँ सही हो भनेर मानेर त्यो बेला राजीनामा दिएर गिरिजा निस्किया भए गिरिजा हालत के हुन्थ्यो? त्यस्तोलाई नेता कोही मान्छ? बहुमत आफ्नो पक्षमा हुँदाहुँदै अल्पमतकोलाई ल हुन्छ भन्ने नि नेता हुन्छ। अनि त्यो 36 भन्नेले बहुमत उहाँ पुगेको छ, हामी लिने ढिपी गरेर यस्तो खराब काम गर्नुहुन्न भन्ने जान्नु पर्थ्यो पर्थेन? अनि त्यो काङ्ग्रेस तहस नहस भएर आज आइपुग्दा को काङ्ग्रेस तहस नहस हुन्छ त भन्नुहोस् त? काङ्ग्रेसले बेमान त त्यति बेलादेखि गर्न सुरु गर्यो नि। अब त्यति बेलादेखि त होइन, देश बेच्न र भ्रष्टाचार गर्न त देशको सम्पदा जिम्मा लाउन उद्योग धन्दा मास्ने काम त त्यो सरकार आएदेखि नै गर्यो, त्यो त केही कुरै भएन। तर पनि त्यो पार्टी पार्टी भन्छ नि, त्यो पार्टीलाई नि तहस नहस देशलाई बर्बाद बनाउने काम त काङ्ग्रेसले त गरेकै हो नि त।
हो, यो कुराबाट उहाँहरूले पाठ सिकेर अगाडि जान सक्नुहुन्छ कि उहाँहरूको पनि भट्टराई र गिरिजा जस्तो केपी र प्रचण्ड जस्तो हुन्छ त?
हो, त्यो पाठ सिक्नुपर्छ, उहाँहरूलाई मेरो शुभकामना छ।
जानु होला, 5 वर्ष जान्छ यो संसद।
अब त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ अहिले भन्नु होला भने
बालेन 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ?
बालेन 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ भन्ने मैले कल्पनै गरेको छैन, तर हुनुहुन्छ फेरि।
के भन्नु?
दुईटा कुरा छ, के छ भन्नु होला भने यही 72को अवैधानिक नामधारी संविधान भनौँ न, मलाई संविधान भन्न यो भित्री मनदेखि लाग्दै लाग्दैन हो। यसले यही अन्तर्गत भएको चुनाव भनिएको छ। अहिले के के भयो के के भयो, संविधान अनुसार नभए नि जे भए हुन त भइसक्यो नि। सुशीला कार्कीलाई मैले गाली गरिरहेको थिएँ, अब किन गाली गर्ने हो कि होइन भन्नुहोस् न। अब चुनाव हो भनेर सबैले हो भने अब म आएर गराइदिएँ भन्नुभयो, अब त्यही संविधानमा पुग्न लाग्यो भने जाने भयो, अब गाली किन गर्ने भन्नुहोस् त? हो नि, अहिले त धन्यवाद दिएँ मैले त अब यहीँबाट हो।
भनेको 5 वर्ष कसरी जान सक्नु होला?
त्यसै गरी यो सरकार 5 वर्ष जानलाई गाह्रो, जान सक्नलाई चाहिँ म बालेन्द्र शाहलाई एउटा यहाँबाटै के भन्छु भने रवि लामिछाने र बालेन्द्र शाह एकजुट हुनुहोस्, नफुट्नुहोस् हो। अब को नेता बन्ने, कसले भ्रष्टाचार गर्ने, कसले लुट्ने भन्दाखेरि काङ्ग्रेस एमालेको हालत के भयो भन्ने कुरा तपाईँहरूले ऐना देख्नु भएकै छ। त्यो राप्रपा भन्नेदेखि लिएर सबै जुन जुन छन् ती कि कसको कारणले भयो, आफ्नै कारणले भयो। तपाईँहरू आफ्नो कारणले नबिग्रिनुहोस्, तपाईँहरूको कारणले देशलाई नबिगार्नुहोस्।
ल।
सुन्नुहोस्, अनि त्यो गर्नलाई त के गर्ने भन्दा एउटा यहाँ गर्नै पर्ने भयो के। अब त्यो कसरी भन्छु भने हाम्रो राजा ज्ञानेन्द्रले त्यो बेलामा राजगद्दी छोड्नै हुन्थेन, यो पक्का कुरा हो। त्यो हाउस संसद पुनर्स्थापना गर्नै हुन्थेन, गरिबक्स्यो। अनि हो म शिरपेच र राजदण्ड जिम्मा राख्न दिन्छु भनेपछि राख्नै दिनुहुन्थेन क्या। अब यहाँ हाम्रो गाउँमा गएर भनिरहेको छ कुकुरलाई मासु पैसो दिए जस्तो भने जस्तो, कुकुरले पाइस मासु कपलाई खाइदिइहाल्छ, के को दिन्छ त फेरि त? हो त्यस्तै अब बल गरेर लिनुपर्ने भयो, बल गरेर लिन अनेक हत्कडी गर्नलाई राजालाई मन छैन, सुरुक्क दिँदा पनि दिँदैन, अनि त्यहीँ लुचेर खाएर भ्याइसक्न लागिसक्यो। हो त्यो अवस्थाको हृदयगम गरेर मियो त चाहिने नै रहेछ, दाइँ गर्नु छ, तोरी मार्नै छ, गोरु नार्नै छ, मियो त चाहिने नै रहेछ। तर रुखमा उक्लिनु छ, समाउनी हाँगो नि छैन, टेक्ने खुड्किलो नि केही छैन भने कसरी चढ्ने होला? त्यो कुरो बालेन्द्र शाह र रवि लामिछानेले बुझेर हाम्रो धरातलीय स्वरूप बनावट हो, अन्तर्राष्ट्रिय खेल, अब योभन्दा अगाडिकोले कति अन्तर्राष्ट्रिय खेल गरेर देशलाई बर्बाद बनाए, गुलाम बनाउन खोजे हो, त्यो कुरा सबै गरेर इतिहास लेख्ने पालो दुईजनाको उसमा आएको छ काँधमा।
भने राजा फर्काउने कुरा गर्नुभयो यहाँले,
मैले त भन्दैछु, अब 2063 साल, 64 साल, 65 साल, 3 वर्ष लगातार तत्कालीन अवस्थामा शपथ खाएको गिरिजा प्रसाददेखि लिएर 65 सालसम्म राज संस्था संविधान सभाले फाल्या भनेर जुन अवैधानिक निर्णय गरे नि, त्यो सच्याउने काम अहिले मैले यहाँ भन्छु, यहाँलाई बोलिराख्दा तपाईँ दुई तिहाई नै पुर्याउनुहोस् र त्यो 63, 64, 65 को अवैधानिक कार्य सच्याउनु, त्यो सच्याउने बित्तिकै देश लिगमा जान्छ।
तर
अनि बालेन्द्र शाह 30 वर्ष प्रधानमन्त्री हुनुहोस्, कति वर्ष हुनु अहिले 35 वर्ष होइन त, 65 वर्ष भनेको केही धेरै होइन।
65 वर्षसम्म हुनुहोस्,
त्यो बेलासम्म तपाईँ हुनुहोस्, देशलाई निकास दिनुहोस् र यो देशको विकास गरौँ, सबै मिलौँ।
यो तपाईँको अपेक्षा हो क्या? अब तपाईँले राज संस्थाकै कुरा गर्नुभयो होइन, बालेन शाह र रवि लामिछानेको यो स्थिति आइसकेपछि यहाँ डरलाग्दो अर्को कुरा आइरहेछ। अमेरिकाले सुरक्षाका विषयमा सहकार्य गरेर अगाडि बढौँ भन्ने प्रस्ताव राख्यो। यो एसपिपी नै हो त्यो भन्ने कुरा छ, एसपिपी अगाडि बढाउ भन्यो। अब उहाँहरूले त्यो बढाउनु भएन भने उहाँहरूलाई गाह्रो हुन्छ, बढाउनु भयो भने पनि उहाँहरूलाई गाह्रो हुन्छ। यस्तो अवस्था छ। अमेरिकाले प्रस्ताव राख्यो, यो प्रो अमेरिकन सरकार भनेर भनिरहेछन्, तपाईँ चाहिँ राजा फर्काइदिनुहोस् भन्नुहुन्छ। उहाँहरू यही संविधान बेस्ट छ भन्नुभएको छ, सङ्घीयता बेस्ट छ भन्नुभएको छ, यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भन्नुहुन्छ, तपाईँ उताको कुरा गर्नुहुन्छ। अनि सम्भव हो र यो आग्रा र काग्राको कुरा होइन?
हो, यो कुरा यो जटिल कुरा हो, यो जटिल कुरा छ। मैले बारम्बार नै भन्ने गरेको, अमेरिकाले हात हाल्न खोजेकै छ, हात हालेकै छ। हो, कुरो के छ भन्दा यो इन्डियन लबीको हो, यो काङ्ग्रेस यो चाहिँ फलानु लबीको हो भन्ने कुरा नि यहाँ छरपष्ट गर्नेले गरेका छन्। स्पष्ट प्रमाण त मसँग त छैन, तर कुरो के भए पनि, जेसुकै भए पनि, ज्यानै जान्छ भने पनि अहिले यहाँ रवि लामिछाने, बालेन्द्र शाहहरूले के हेर्नुपर्छ भने अहिले खाडीमा के भइरहेको छ हो, इरान र अमेरिका इजरायलको के भइरहेको छ, त्यहाँको कारणले नेपालमा समेत कुन अस्तव्यस्त स्थिति सिर्जना भइसक्यो र अहिले खाडीको विभिन्न राष्ट्रमा इरानले हान्नुपर्ने कारण के हो, किन हान्यो, त्यहाँ के भयो, त्यो कुरालाई हृदयगम गरेर दृष्टिगत गरेर यहाँ अमेरिकी बेस क्याम्प बनाउने काम, एसपिपी पास गर्ने काम गरेर यहाँ अमेरिकन बेस क्याम्प बनाउने काममा चाहिँ तपाईँहरू नलाग्नुहोस्। अब च्यालेन्ज गर्न त म त सक्दिनँ, बल भए मान्छे केही होइन, यदि लाग्नु भएको छ भने थाहा छैन मलाई, अरूहरूले आरोप लाउने कुराहरू हो, आरोपै भन्नुपर्छ नगरुन्जेललाई हो, थाहा छैन कि प्रमाण दिनु पर्यो कि मैले अरूले आरोप यस्तो लाग्छन् भन्ने कुरा हुन्छ हो, त्यसमा नगर्नुहोस्। तपाईँहरूले मुख्य कुराहरू चाहिँ के छ भन्दा हो, योभन्दा अगाडिको सरकारले के गर्यो, हाम्रो असंलग्न परराष्ट्र नीति माटामुनि पुर्याइदियो, त्यसलाई तपाईँहरूले यथावत बनाउनु छ,
यो चुनौती यहाँहरूलाई छ।
त्यो चुनौती छ। त्यो चुनौतीको सामना गर्न पहिलो राज संस्था त बहाल गर्नै पर्छ बाबा। 63, 64, 65 को कारणले गरेको गल्ती सच्याउनै पर्छ,
गल्तीलाई करेक्सन, ल ठिक छ। अब अन्तिममा तपाईँ राज संस्थाको कुरा गरिरहँदा राज संस्था चाहिन्छ भनेर चुनावमा आएको राप्रपाको हालत हामीले देख्यौँ, एक सिट जितेको छ, राष्ट्रिय पार्टी बन्छ कि बन्दैन हेर्न बाँकी छ, सायद बन्दैन जस्तो देखिन्छ। अब राजालाई एयरपोर्टमा स्वागत गर्न त्यत्रा मान्छे जाने, पोहोर साल पनि अहिले पनि मत आउँदाखेरि एउटा सिट जित्ने, अनि यो देशको जनमत चाहिँ राज संस्थाको पक्षमा कि विपक्षमा त के हो त?
त्यो होइन। के हो भन्नलाई भने राप्रपाको मान्छे गएको त्यहाँ भन्ने सम्झिनु भएको छ। त्यो राप्रपा भनेको त कस्तो भन्नलाई भने ऊ चाहिँ अवसरवादी हो, राजावादी भन्दै भन्दिनँ म।
तर राप्रपा त राजा
राप्रपा अवसरवादी हो। राप्रपाले मैले त बारम्बार भनेको पहिलो संविधान सभा चुनाव नि उसले लड्न हुन्थेन यदि राजावादी भए, दोस्रो संविधान सभा नि लड्न हुन्थेन, अहिले पनि चुनाव लड्न हुन्थेन,
अहिले पनि लड्न हुन्थेन भनेपछि राप्रपा अवसरवादी भन्ने प्रमाणित भयो कि चुनाव राजावादी भए चुनाव लड्थेन,
अवसरवादी लड्थेन। राजाले गुहार मागे हो नि, राजाले गुहार माग्दा गुहार मागे भन्नुपर्छ, राप्रपासँग मात्रै गुहार मागे होइन नि राजाले, यो देशको सम्पूर्ण जनतासँग गुहार मागे।
सुन्दै सुनेन।
राजाले अस्ति 6 गते, फागुन 6 गते, 7 गते प्रजातन्त्र दिवस थियो। त्यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा बक्सेको सन्देशमा राजा ज्ञानेन्द्रले गुहार गुहार भनेर गुहार मागेकै हो। राजा ज्ञानेन्द्रले गुहार मागेको हो। गुहार सबैसँग मागे। अहिले रासोपा भनेकोदेखि लिएर काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए नि सबैभन्दा पार्टी, सम्पूर्ण जनता भन्नुहोस् न, पार्टी नभनिकन सबैसँग र सल्लाह गरौँ, देशको उन्नति होस्, देश बचोस्, देशको भलाइ होस्, त्यो बाटोमा पुर्याम, त्यसपछि निर्वाचन गरौँ, जनताले जसलाई भोट दिन्छ त्यही प्रतिनिधि भएर सरकार बनाऊ, अनि चुनाव गर्ने भने त देशलाई, देशको समस्या समाधान गर्ने छलफल गरौँ न भन्दा नमान्ने कुन चाहिँ राष्ट्र राजावादी हुन्छ भन्नुहोस् त? त्यति भन्दा नि मान्यो त्यो प्रजातन्त्र के अरे प्रजातन्त्र पार्टी भन्नेले नि अस्ति मान्नु पर्थ्यो पर्थेन?
भने त्यसकारण भने नमान्दा यो हालत भयो।
केपी ओलीले त्यहाँ अहिले चाहिँ रोएर उहाँ गुन्डुमा बसेर रोएर हुन्छ
भने यति बुझौँ कि राजाले भनेको नमान्दा आज यो हालत भयो,
आज देशको यो हालत हुँदैछ, अझ अझ अधोगति हुन्छ। मैले त भने अघि नै बालेन शाहलाई के अरे रवि लामिछानेलाई आदेश गर्ने गर भनेर अर्डर गर्ने त मेरो त क्षमता होइन। तपाईँहरूलाई अनुरोध छ, देशलाई निकास दिनको लागि, देश बचाउनको लागि, यहाँ अमेरिकी बेस क्याम्प नआउनको लागि, अनि खाडीतिर अहिले इरानले कति देशमा हानेको छ त्यसरी अमेरिकी बेस क्याम्प यहाँ छ भनेर नहान्नलाई र यो देशको जनताले त्यो भयबाट मुक्त हुनको लागि, देशको विकास गर्नको लागि, देश जोगाउनको लागि तपाईँहरूले कोर्स करेक्सन गर्नै पर्छ।
यो गर्नु, कोर्स करेक्सन गर्नु
यो जिम्मा बालेन शाहको हातमा आएको छ। बालेन शाहले 63, 64, 65 को गल्ती तत्कालीन सरकारले गरेको सच्याउनु पर्छ, तब देशलाई निकास दिन्छ, नत्र भने उपाय छैन।
सर। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मलाई पनि मेरो भनाइ राख्न दिनुभएकोमा चुरो कुरो टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई नि मेरो कुरा कस्तो लाग्यो, मेरो मनको कुरा बोल्या हो, कसैबाट भएर, कसैको प्रभावित भएर केही भएर म बोलेको छैन। यहाँहरूलाई मलाई गाली गर्न मन लाग्यो नि मजाले गाली गर्नुहोस्, यो कारणले भनेर कारण देखाउनु भयो भने म त्यहाँ हेरेर सके प्रतिक्रिया जनाउला, तर रिस राग चाहिँ गर्ने छैन। ल, जस्तो लाग्छ यहाँलाई त्यस्तै प्रतिक्रिया दिनुहोला भन्छु। नमस्कार, धन्यवाद।
हस् हस्।